दर्शकवृन्द, अहिले हामी चलचित्र मखमली मखमली हेर्दैछौँ र अहिले यहाँ हामी दर्शकहरूसँग कुरा गर्दै, फिल्म कस्तो लाग्यो चलचित्र मखमली मखमली?
एकदम राम्रो, कथावस्तु एकदम राम्रो।
राम्रो छ, पारिवारिक फिल्म रहेछ, राम्रो लाग्यो।
कस्तो लाग्यो मखमली मखमली हिरोनीलाई?
एकदम राम्रो।
चलचित्र कस्तो लाग्यो तपाईँलाई मखमली मखमली?
चलचित्र राम्रो छ, सन्देशमूलक पनि छ।
हजुर।
आफूलाई आवेगमा अगाडि बढ्दाखेरि परिवारमा कत्रो धोका हुँदो रहेछ भन्ने कुराको राम्रो खालको।
हस्, धन्यवाद। हजुरलाई कस्तो लाग्यो चलचित्र?
राम्रो लाग्यो।
हजुर।
एकदम राम्रो छ फिल्म।
हजुर।
माया भनेको चाहिँ यस्तो रहेछ भन्ने।
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ।
कस्तो लाग्यो? हजुर।
कथावस्तु एकदम मन पर्यो, रमाइलो लागेको छ।
हजुर। हजुर।
कमेडीहरू।
कस्तो लाग्यो?
एकदम राम्रो छ।
हजुर। चलचित्र कस्तो लाग्यो हजुरहरूलाई?
एकदम राम्रो लाग्यो।
हजुर। हजुर। फिल्म कस्तो लाग्यो चलचित्र? हजुर।
एकदम राम्रो लाग्यो।
जे गर्नु खै बिल्कुलै गरेँ।
चलचित्र कस्तो लाग्यो?
राम्रो लाग्यो।
हजुर। अहिले हाम्रो त्यहाँ डाक्टर साहब त्यहाँ बसिरहनु भएको छ, कस्तो ठिक छ नि है? चलचित्र कस्तो लाग्यो? हजुर। हजुर। फिल्म कस्तो लाग्यो?
एकदम धेरै राम्रो छ होइन। यसमा समाजको यथार्थ वास्तविक हुनुपर्ने चित्रण गरिएको छ होइन। हँसाउने काम पनि रुवाउने काम पनि दुवै बराबर भएको छ, धेरै राम्रो छ।
हजुर। हजुरले केही भनिदिनुहुन्छ कि?
सबै कुरा एकदम ठिक छ। आमा बनेर खेलेको फुलेको एकदम राम्रो छ, एकदम खुसी लाग्यो, एकदम राम्रो लाग्यो, धन्यवाद।
हजुर। सबैभन्दा राम्रो रोल कसको लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो, धन्यवाद तपाईँहरूलाई।
कसको राम्रो लाग्यो?
मखमली दिदीको राम्रो।
मखमली दिदीको। अनि
एकदम राम्रो लाग्यो।
मलाई चाहिँ सबभन्दा मखमली दिदीको आमाको रोल राम्रो लाग्यो। विशेष गरी चाहिँ यो दुईटा सिन मात्रै हो नि केटा मान्छेहरूले चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ।
हजुर। ओके। फिल्म कस्तो लाग्यो?
मलाई चाहिँ त्यो केटा मान्छेहरूले केटी मान्छेहरूलाई दुःख दिइरहेको यसबाट ज्ञान पाउन् र अब यस्तो व्यवहार नगरून्। फिल्म चाहिँ छोटो मिठो राम्रो लाग्यो।
हजुर।
मलाई पनि सेमै है।
हजुर, फिल्म एकदम सामाजिक हाम्रो उसमा नेपाली उसमा संस्कारमा जुन चेलीबेटीहरूलाई चाहिँ घटना घट्छ त्यस्तो घटनामा आधारित बनेको हुनाले धन्यवाद यो सबै संयोजक टोलीहरूलाई, एकदम राम्रो लाग्यो।
राम्रो छ। शुभेच्छाजी, तपाईँ यसको मखमली मखमली नै आफै मखमली भइरहनु भएको छ, यस्तो माया दर्शकको प्रतिक्रियाहरू आइरहँदा कस्तो महसुस भइरहेछ?
अब के भनौँ, हेर्नुहोस् न, म चाहिँ जहिले पनि चलचित्र हेरेर बाहिर निस्किँदाखेरि साँच्चै आँखाभरि आँसु चाहिँ आफ्नो आइराखेकै हुन्छ कि, आफ्नो चलचित्र हेर्दा आफै रोएर आएको हुन्छु म। योभन्दा अगाडि निर्जलामा रोएको थिएँ र योभन्दा अगाडि फेरि लक्ष्मी रानीमा रोएको थिएँ र आज मखमली मखमलीमा फेरि रोएर निस्केको छु। मलाई लागिरहेको छैन कि यो चलचित्रमा मखमलीको क्यारेक्टर मैले गरेको छु र मैले एक्टिङ गरेको छु भनेर होइन। साँच्चै म यति धेरै रोएँ र मैले एक्ट गरेको फिल मलाई त्यस्तो भयो भने साँच्चै मेरो दर्शकहरूलाई पनि मैले जितिसकेँ होला मन भन्ने मलाई लागिराखेको छ। उहाँहरूले फेरि भनिदिनु पनि भएको छ। यो मेरो खुसीको त कुनै सीमा नै छैन। हेर्नुहोस्, एउटा कलाकारले कमाउने भनेको दर्शकको माया अनि दर्शकको मन जित्न सक्नु र यो मेरो अभिनयले उहाँको मन पगाल्न सक्नु, जित्न सक्नु, त्यो चाहिँ मैले गर्न सकेको रहेछु भन्ने फिल हो। अब धेरै कमी कमजोरीहरू मेरा छन् भने फेरि सपार्ने कोसिस गर्नेछु, अगाडि आउनेछु। मेरो खुसीको त सिमाना नै छैन। हेर्नुहोस्।
हस्, धन्यवाद।
Thank you.
अहिले हामीसँग हुनुहुन्छ राजु गिरी, यस फिल्मको निर्देशक, र उहाँले धेरै सफल चलचित्रहरू बनाइसक्नु भएको छ र अहिले यति धेरै दर्शकको माया पाउनु भएको छ, यो चलचित्रमा यति धेरै दर्शकहरू आइरहनु भएको छ, तपाईँलाई कस्तो लागिरहेछ?
होइन, एकदमै खुसी लागिरहेको छ, किनभने अब हाम्रो सावित्रा म्यामले र हामीले रात दिन 12-12 1 बजेसम्म जुन पब्लिसिटीको लागि हिँडेछौँ, अब त्यो पब्लिसिटीको फल चाहिँ राम्रो पाइयो र पब्लिकहरू रुनुभयो, हाँस्नुभयो। त्यही भएर चाहिँ हामीले दुःख चाहिँ बिर्सेछौँ र हाम्रो सावित्रा म्यामले पनि भयङ्कर दुःख गर्नुभएको थियो, सबै होल टिमले दुःख गरेको थियो, खुसी छ। धन्यवाद, Thank you.
हस्। तपाईँलाई फिल्म कस्तो लाग्यो?
मलाई फिल्म नेपाली गाउँले बस्तीमा होइन यथार्थपरक किसिमको फिल्म लाग्यो। फिल्ममा अहिले हेर्दाखेरि सायद पहिलो इन्टरभलमा चाहिँ हाँसेर निक्ले पनि पछि रुवाएर निक्लिने खालको फिल्म छ, यथार्थ किसिमको फिल्म छ। यसले हाउसफुल भएको छ आज। अब पनि व्यापारिक हिसाबले कमर्सियल फिल्म छ।
हस्, thank you.
हस्, thank you.
अहिले हामीसँग हुनुहुन्छ यस चलचित्रको निर्मात्री। उहाँको पहिलो फिल्मले नै यति सफलता पाएको छ। पहिलो दिनमै तपाईँले यति धेरै दर्शकको माया पाउनुभयो, यस्तो दर्शकले खचाखच भरियो हल नै होइन, तपाईँलाई कस्तो महसुस भइरहेछ?
एकदम खुसी, एकदम अझै धेरै माया पाउन आशा गरिरहेको छु। यति अझै थोरै भइरहेछ, अझै भोलिबाट अझै धेरै गर्नु। आज त धेरै मान्छेको छुट्टी छैन, भोलि शनिबारको दिन भोलि अझ धेरै आउनुहुन्छ होला। धेरैले माया, अझ कतिले मलाई फोन गरिरहनु भयो आज आउनु पाइएन है भन्दै हुनुहुन्छ सबैजना। एकदमै खुसी छु, धेरै खुसी छु।
हस्, धन्यवाद।